सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। राष्ट्रिय गौरवको रानी जमरा कुलेरिया सिँचाइ आयोजनाको कैलालीमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा निरीक्षण। आयोजना अन्तर्गत विद्युत गृहको पनि उद्घाटन। आज विश्व बाघ दिवस, पाटे बाघ संरक्षणको महत्त्वबारे कार्यक्रम गरी मनाइयो। नेपालमा बाघको संख्या लक्ष्यभन्दा धेरै हुँदा व्यवस्थापनमा भने चुनौती। लामो समयदेखि वर्षा नहुँदा तराईका जिल्लामा रोपेको धान खडेरीले सुक्दै, सिँचाइ सुविधा नभएको ठाउँमा किसानलाई रोपेको धान जोगाउने मुस्किल। चीनमा अविरल वर्षा र बाढीको कारण हालसम्म 23 जनाको मृत्यु, हजारौं मानिसहरू विस्थापित, पुल, सडक र विद्युत सेवा अवरुद्ध। र विश्व टेबल टेनिसको दक्षिण एसियाली छनौट भोलिदेखि सुरु हुने, नेपालबाट 4 महिला र 4 पुरुष खेलाडीले प्रतिस्पर्धा गर्ने। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको रानी जमरा कुलेरिया सिँचाइ आयोजनाको निरीक्षण र विद्युत प्रसारण लाइनको उद्घाटन गर्नुभएको छ। 14 वर्षअघि निर्माण सुरु गरिएको आयोजनाको पहिलो र दोस्रो चरणको काम सम्पन्न भएपछि प्रधानमन्त्री ओलीले सिँचाइ आयोजनाको अनुगमन निरीक्षण गर्नुभएको हो। दुई चरणको निर्माण सम्पन्न भएसँगै 21 अर्बको आयोजना सञ्चालनमा आउने भएपछि प्रधानमन्त्री ओलीले चिसापानी स्थित इन्टेकको अनुगमन निरीक्षण गर्दै बाँकी रहेको काम र तेस्रो चरणको काम निर्धारित समयमै सम्पन्न गर्न समेत निर्देशन दिनुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले रानी जमरा कुलरिया सिँचाइ आयोजनाको सिँचाइतर्फको थप सिँचाइ, जलविद्युत र प्रसारण लाइनको आज उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले थप 14,300 हेक्टरमा सिँचाइ सुविधाको सिँचाइ योजना र 4.71 मेगावाट जलविद्युत तथा प्रसारण लाइनको उद्घाटन गर्नुभएको हो। कैलालीको जानकी गाउँपालिका वडा नम्बर 9 कटासे स्थित सिँचाइ नहरमा विद्युत उत्पादन भएर 33 केवी प्रसारण लाइनमा जोडिएको छ। राष्ट्रिय गौरवको आयोजना रहेको रानी जमरा कुलरिया सिँचाइ आयोजनाको दोस्रो चरणका कार्यक्रम सम्पन्न भई अब तेस्रो चरणका कार्यक्रम सुरु भएका छन्। आयोजनाले विगतमा टिकापुर, लम्कीचुवा र जानकी गाउँपालिकामा सेवा दिँदै आएकोमा तेस्रो चरणमा भजनी, जोशीपुर, बर्दगोरिया, घोडाघोडी लगायतका पालिकामा सिँचाइ विस्तार र कृषि उत्पादन वृद्धि गर्नेछ। प्रधानमन्त्री ओलीले सो आयोजनालाई नेपालको जलस्रोत तथा ग्रामीण कृषि क्षेत्रको विकासमा ऐतिहासिक उपलब्धि भन्दै यसले नेपालको ग्रामीण जीवनशैली, कृषि उत्पादन, ऊर्जा आत्मनिर्भरता र खाद्य सुरक्षाको चित्रण गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले 120 वर्षअघि स्थानीय किसानको सामूहिक प्रयास र परम्परागत सिपबाट सुरु भएको रानी जमरा कुलरिया प्रणालीलाई आधुनिक स्वरूपमा विस्तार गरिएको उल्लेख गर्दै स्थानीय सहभागिता र सरकारको समन्वयबाट आजको सफलताको जग खडा भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको सिँचाइ आयोजना, सिक्टा, बबई, महाकाली तेस्रो, भेरी बबई र सुनकोशी मरिन बहुउद्देश्यीय आयोजना यथाशीघ्र सम्पन्न गर्न सम्बद्ध निकायलाई निर्देशन दिनुभयो।
भेरी बबई डाइभर्सन, बबई सिँचाइ आयोजना, यो आयोजना कहिलेदेखि हामीले सुरु गरिराखेको, त्यो आयोजना उहिले ब्रेक थ्रु भयो, अरू पाटो फेरि जस्ताको तस्तै छ। चाइनिजले जिम्मा लिएको टनेलको काम उहिल्यै ब्रेक थ्रु भएर तयार हालतमा छ। म अघिल्लो पल्ट प्रधानमन्त्री हुँदा ब्रेक थ्रु गरेँ। अहिले सुनकोशी मरिन डाइभर्सन चाइनाले ठेक्का लिएको समयभन्दा अगाडि पुरा गरेर दियो। नेपाली र अरूले ठेक्का लिएकाहरू जोइन्ट भेन्चरहरू काम सुरु भएको भन्ने कि सुरु नभएको भन्ने काम अगाडि बढेको छैन। यो कामहरूलाई अगाडि बढाउन हामी अलिक कडाइका साथ ध्यान दिनेछौँ र यस्ता कार्यक्रमहरू अगाडि बढाइनेछ सफलताका साथ।
दुई चरणको निर्माण सम्पन्न भएको आयोजनाले लम्की, टिकापुर र जानकी गाउँपालिकाका 14,300 हेक्टर जमिन सिंचित गर्नेछ। आयोजनाबाट 23,622 घरधुरीका 1,42,366 जनसङ्ख्या प्रत्यक्ष लाभान्वित भएका छन्।
आयोजनाले कृषि र ऊर्जा उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले नेपाल सरकारले यो आयोजनालाई प्राथमिकताका साथ अघि बढाउने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले बताउनुभयो।
र यो आयोजना सम्पन्न गर्दै गर्दाखेरि यो आयोजना भोलि मर्मत सम्भार गर्नका लागि आय स्रोतको पनि व्यवस्था हुने गरी अहिले विद्युत 4.7 मेगावाट झन्डै 12-15 करोड रुपियाँ वार्षिक आम्दानी हुने गरेको आयोजना पनि सम्पन्न भएको छ। हामीहरूले सिँचाइको आयोजनाहरूलाई सञ्चालन गर्दै गर्दा, हामीहरूले या विद्युतको आयोजनाहरूलाई सञ्चालन गर्दै गर्दा त्यहाँ खानेपानीको पनि व्यवस्था गर्ने गरी हामीले बढीभन्दा बढी पानीको लाभ लिने गरी, पानीलाई उपयोग गर्ने गरी, सदुपयोग गर्ने गरी, समृद्ध भित्र्याउने गरी यस सरकारले काम गरिराखेको म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको राष्ट्रिय गौरवको आयोजना अन्तर्गत सो आयोजनामा कुल 21 अर्ब 32 करोड 98 लाख खर्च भएको छ। नेपाल सरकारले 2068-69 सालमा रानी जमरा कुलरिया सिंचाई आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गरेको थियो। नेपाल सरकारले इन्टेक र मूल नहरको 11 किलोमिटर निर्माण गरेको हो भने हाइड्रो पावर र त्यसभित्रको फिडरको काम विश्व बैंकले गरेको हो। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले यो आयोजना सुदूरपश्चिम प्रदेशलाई कृषिमा समुन्नत बनाउन वरदान साबित हुने बताउनु भएको छ।
रानी जमराले जुन फट्को मारेको छ, जुन सन्देश दिएको छ, साँच्चै यो मुलुक परिवर्तनतिर गएको छ, यो मुलुक रूपान्तरतिर गएको छ, यो मुलुकले अब यो मुलुक आधुनिकतातिर गएको छ भन्ने सन्देश दिएको छ। सम्माननीयज्यू।
आयोजनाको तेस्रो चरणको काम कैलालीको कान्द्रा नदीसम्म विस्तार गर्ने लक्ष्य छ। पथरैया नदीसम्मको नहर विस्तारले करिब 6000 हेक्टर र कान्द्रा नदीसम्मको नहर विस्तारले 18,000 हेक्टर जमिनलाई सिंचाई सुविधा पुग्ने लक्ष्य राखिएको छ। जम्मा 38,300 हेक्टर जमिनमा सिंचाई सुविधा हुने नहर आर्थिक वर्ष 2085-86 सम्पन्न गर्ने लक्ष्य आयोजनाको छ। क्यामेरामा रूपेश विशीका साथ पुरुषोत्तम सापकोटा, सार्वजनिक सेवा प्रसारण एनटिभी कोहलपुर, कैलाली।
14 वर्षअघि निर्माण सुरु गरिएको रानी जमरा कुलरिया सिँचाइ आयोजनाको पहिलो र दोस्रो चरणको काम सम्पन्न भएको छ। यो आयोजना पूर्ण रूपमा सम्पन्न भएपछि आयोजनाबाट के फाइदा छ भनेर आज हामीले कैलालीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
रानी जमरा सिँचाइको लागि त अब यो जस्तै कि सरकारले त अब गरिराखेको छ होइन, यहाँभन्दा नि मान्छेले त के भन्छ भनेपछि जति भए पनि अझ मलाई भएको छैन, यसले गरेको छैन, आलोचना जसले पनि गरिरहेको छ होइन, त्यो गर्नमा कोही फरक पर्दैन। जस्तो कि अब यत्रो भन्दा अब विकास त किन भइरहेको छैन, बाटोघाटो अब आस्ते आस्ते एकैछिन त लोड्दाखेरि पनि उठ्न सकिन्न होइन। त्यस्तै अब सरकारले आजसम्म गरेको छ, बाटो गरेको छ, नाला पाना खुल्ला पनाला जस्तो पनि यो दिइराखेको छ। त्यो भन्न त मान्छेले कसैले केही पनि भन्छ, एउटाले दिएन भन्छ, एउटाले केही नै गरेन भन्छ होइन। त्यो भन्नेलाई त भनिरहेको छ, हिँडिरहेको छ, डुलिरहेको छ, तर सरकारले चाहिँ विकास गरेकै छ।
देशकै एउटा ठुलो परियोजना हो। यो परियोजना जब कर्णालीबाट कुलरिया रानी जमरा भन्ने जुन आयो, यो अहिले लगभग लगभग टिकापुर, तपाईँको यो जोशीपुर, जानकी र लगायतका सबै क्षेत्रमा सिँचाइको एकदम सुलभ अवस्था भइरहेको छ। र यसै गरी अब लम्कीचुवामा पनि अहिले सिँचाइको लागि राम्रो प्रबन्ध भयो। त्यहाँका जुन डिप बोरिङ, त्यहाँका बोरिङहरू पनि अहिले चाहिँ आवश्यकतै कुरा रहेन।
अब टिकापुर पुग्यो, त्यो अब हाम्रो त्यो कुलो त्यहाँ पुगोस्, त्यहाँ पनि गुलौरा त्यहाँ पनि पुगोस्, हामीले पनि सुविधा पाउनुपर्छ।
अब यसलाई सिँचाइको व्यवस्था गरेर चाहिँ उद्घाटन भयो, राम्रै हो। अझ पनि केही कमी कमजोरी भएको हुने काम होस् भन्ने हाम्रो धारणा छ। त्यसैले यहाँको साह्रै चाहिँ नालामा पनि अझै अप्ठ्यारो भएको छ। यो पनि चाहिँ सक्रियता हिसाबले नगरपालिकाले र प्रदेशले चाहिँ सङ्घले व्यवस्था गरोस् यसको।
नहर यो टिकापुरतिर गयो नि, त्यो जल्दी हाम्रो त्यहाँ मजा आएर हामीले त्यो बोल्डी रोप्नुभन्दा त्यो सिँचाइ कुलर रोप्नु पाऊँ भन्ने मलाई त्यो आशा छ। त्यही हुँदाखेरि हामीलाई धन्यवाद दिनुभएको छ।
यो क्षेत्रमा रानी जमरा जस्तो बृहत योजना प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्दा यो क्षेत्रको लागि खुसीको कुरा हो। र देशमा केही मान्छेहरू गलत प्रचार गरिरहेका छन्, जो देशमा केही पनि भएन, विकासै भएन, अनि देश चाहिँ अधोगतितिर गयो भन्ने जुन खालको प्रचार गरेर जुन रोटी सेक्ने मान्छेहरूका लागि यो आजको उद्घाटन एउटा उदाहरणीय उद्घाटन हो। यो चाहिँ सब थाहा पाउँछन् कि दुनियाँले थाहा पाओस् कि देशमा विकास भएको छ कि छैन भन्ने कुराको एउटा चाहिँ बलियो प्रमाणको रूपमा यो रानी जमरा लिन सकिन्छ।
डोल्पाको सुरक्षाकर्मीको एक टोलीले ठुलीभेरी नगरपालिका 3 स्थित धुपीचौरमा भेरी नदीको बाढीमा फँसेका 4 जनाको सकुशल उद्धार गरेको छ। आज बिहान उर्लेर आएको ठुली भेरीले ल्याएका दाउरा सङ्कलन गर्न गएका 4 जनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको टोलीले सकुशल उद्धार गरेको हो। उद्धार हुनेमा त्रिपुरा सुन्दरी नगरपालिका 6 पालङ गाउँ बस्ने 33 वर्षीय ललित बोहरा, 26 वर्षीय नन्दप्रसाद बोहरा, 37 वर्षीय श्यामलाल बोहरा र 35 वर्षीय लाल कुमार बुढा रहेको कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। प्रहरीका अनुसार दाउरा सङ्कलनका लागि गएका 4 जना दुईतिर बाँडिएको भेरीको भेलमा फसेको खबर आएपछि तत्कालै डोल्पाका प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतको निर्देशनमा सुरक्षाकर्मीको टोली उनीहरूको सकुशल उद्धार गरेको हो। उद्धार कार्यमा खटिएका केही सुरक्षाकर्मीलाई समेत सामान्य चोटपटक लागेको डोल्पा प्रहरीका प्रमुख प्रहरी नायब उपरीक्षक रुकबहादुर खड्काले जानकारी दिनुभएको छ। आज विश्व बाघ दिवस। बाघको संरक्षणका विषयमा विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी विश्व बाघ दिवस मनाइएको छ। नेपालले बाघ संरक्षणमा सफलता प्राप्त गरेसँगै बाघको व्यवस्थापनमा भने चुनौती थपिँदै गएको छ। बाघको संख्या वृद्धि भएसँगै बाघ र मानव बीच द्वन्द्वको घटना बढेपछि बाघको व्यवस्थापनमा चुनौती थपिँदै गएको हो।
सन् 2009मा बर्दियामा बाघको संख्या 18 थियो। सन् 2018मा बाघको संख्या 87 पुग्यो भने पछिल्लो गणना सन् 2022मा बाघको संख्या 125 पुगेको छ। बर्दियामा बाघको संख्यामा उल्लेख्य वृद्धि भएसँगै बाघ र मानव द्वन्द्व बढेको हो। बर्दिया जिल्लामा 2050 सालदेखि हालसम्म बाघको आक्रमणबाट मात्र 38 जनाले ज्यान गुमाएका छन्। बाघ आक्रमणको घटना बढेसँगै देशैभरि 18वटा बाघ नियन्त्रणमा लिई उद्धार गृहमा राखिएका छन् भने केही बाघलाई प्राकृतिक वासस्थानमा नै छोड्ने गरिएको छ।
धेरैजसो घटना चाहिँ जङ्गलमा जाँदाखेरि भएको घटना अथवा मान्छे निलो टिप्दाखेरि अथवा काम गर्दै गर्दाखेरिको घटना भएको हुनाले कसरी बाघसँग चाहिँ बच्न सकिन्छ भनेर चाहिँ अवेरनेस क्याम्प हामीले कम्युनिटी लेभलमा गरिरहेका छौँ। त्यसको साथसाथै कुनै पनि समस्याग्रस्त बाघहरू देखा पऱ्यो भने त्यसलाई तुरुन्त चाहिँ रेस्क्यु गरेर धेरै जसो चाहिँ हामी हेबिटेटमै रिलिज गर्छौँ भने बुढो बाघ अथवा कमजोरी बाघलाई चाहिँ रेस्क्यु सेन्टरमा राख्ने काम गर्छौँ।
बाघको संख्या वृद्धिसँगै मानव आक्रमणका घटना बढेपछि बाघको संरक्षण तथा व्यवस्थापनमा देखिएको चुनौतीलाई कम गर्न समुदाय स्तरमा सचेतना तथा आय आर्जनका कार्यक्रमलाई प्राथमिकता दिने गरी कार्यक्रम निर्माण गरिने मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष हेमन्त आचार्यले बताउनुभयो।
बाघबाट बच्नका लागि एउटा बस्ती स्तरका सचेतना कार्यक्रमहरू, समितिहरू भए, उपभोक्ता समूह भए, वन समिति भए, सिबिएपी लगायत अन्य उपसमितिहरूको सक्रिय सहभागिताबाट जनतालाई चाहिँ सूचीकृत गर्ने र मानव वन्यजन्तु सहअस्तित्व गर्ने विषयमा चाहिँ मध्य क्षेत्रले एउटा समन्वयकारी भूमिकाबाट यो परिचालन चाहिँ गर्ने खालको चाहिँ रणनीति बनाएको छ।
बाघको संरक्षणमा देखिएको प्रमुख चुनौती मानव वन्यजन्तु द्वन्द्व नै हो। वनभित्र एउटै टेरिटोरीमा दुईवटा भाले बाघ सँगै देखिन थालेका छन्। बाघले पनि आफ्नो आनीबानीमा परिवर्तन गरिसकेको बताउँदै मानवले पनि आनीबानीमा परिवर्तन गरी मानव वन्यजन्तु द्वन्द्व सहअस्तित्व कायम राख्नुपर्ने बताउनुहुन्छ बर्दिया निकुञ्जका प्रमुख डाक्टर अशोक कुमार राम।
दुईटा बाघ 100 मिटरको फरकमा, 100देखि 300 मिटरको फरकमा चाहिँ ब्रिडिङ गरिरहेको थियो। त्यो भनेको दुईटा भाले बाघ 300 मिटरमा 100 मिटरमा त हुँदै हुँदैन। हो, त्यो भनेको के देखिया छ भन्दाखेरि बिस्तारै बाघले पनि बानी बेहोरा चेन्ज गर्दैछ। एउटा अर्को केस देखिया छ, के देखिया छ भन्दाखेरि दुईटा पोथीहरू लगभग लगभग 1 किलोमिटरको फरकमा बसिरहेछ, दुइटैसँग तीन तीनवटा बच्चा छ र तिनवटा बच्चा कहिलेकाहीँ चाहिँ सेयर पनि गर्छ, एउटै बाघसँग कहिले चाहिँ 6वटा बच्चासम्म बस्दो रहेछ। यदि खानेकुरा प्रशस्त रूपमा छ, आहारा प्रशस्त छ भने ऊ चाहिँ एउटा फ्यामिलीको हिसाबले पनि बस्दैछ कि व्यवहार परिवर्तन गर्दैछ कि भन्ने कुरा पनि छ। त्यसले गर्दा अबको दिनमा हामीले चाहिँ लङ टर्म रिसर्च र मोनिटरिङको आवश्यकता छ।
लोपोन्मुख पाटे बाघको संरक्षणमा बर्दिया निकुञ्जले उल्लेख्य भूमिका निर्वाह गरेको छ। बाघ संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बर्दिया निकुञ्ज तथा मध्यवर्ती क्षेत्रका जनताले बाघ संरक्षण गरे बापत मानव वन्यजन्तु द्वन्द्व बेहोर्नु परेको छ। बाघ र मानवबीच सहअस्तित्व कायम गर्न बर्दिया निकुञ्ज र मध्यवर्ती क्षेत्रमा नेपाल सरकारले विशेष आय आर्जन तथा वनको निर्भरता कम गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्न जरुरी छ। दिल प्रकाश गौतम, नेपाल टेलिभिजन, ठाकुरद्वारा, बर्दिया।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हिमानी असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु।
ऐ राजन टु ने मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारे में जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मरेनक जिन्दगी थे कौन बेला का हुन्छ कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी मजा से हो ना।
ले बाई।
दूरी यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज नागको पूजा अर्चना गरी घरका मूल ढोकामा नागको तस्बिर टाँसेर नागपञ्चमी पर्व मनाइएको छ। यो पर्व हरेक वर्ष साउन शुक्ल पञ्चमीका दिन मनाइन्छ। घरको मूल ढोकामा नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छे लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिने धार्मिक विश्वास रहेको छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा रहेको छ। यसैबीच थारू समुदायले पनि वर्षको पहिलो पर्वका रूपमा मनाउने गुरही आज मनाएका छन्। विशेष गरी पश्चिम नेपालका कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूमा बसोबास गर्ने थारू समुदायले यो पर्वलाई विशेष महत्त्वका साथमा मनाउने गर्दछन्। यसैबीच नदीमा बालुवा चालेर सुन खोज्ने सोनाहा जातिले मुख्य पर्वका रूपमा आज गुरिया पर्व मनाएका छन्। गुरिया पर्वमा विवाह गरेर टाढा गएका चेलीहरूलाई माइती घरमा बोलाउने प्रचलन रहेको छ। लामो समयदेखि वर्षा नहुँदा तराईका जिल्लाहरूमा रोपेको धान खडेरीले सुक्न थालेको छ। रूपन्देहीमा करिब 80% क्षेत्रमा धान रोपाई भइसकेको छ, तर पानी पर्याप्त मात्रामा नपर्दा रोपेको धान सुक्न थालेको हो।
रूपन्देहीका किसानले जसोतसो धान रोपे पनि अहिले खडेरीका कारण खेतमा ध्वजा फाटेको छ। खास गरी सिँचाइ सुविधा नभएको ठाउँमा किसानलाई रोपेको धान कसरी जोगाउने भन्ने चिन्ता छ। जिल्लाको दक्षिणी क्षेत्रका किसानले आकाशे पानीको साथै खोला, खोल्सा र बोरिङको पानीबाट रोपाइँ गरे पनि अहिले पानी नहुँदा खेत चिरा चिरा परेको छ। सिँचाइ नभएपछि रोपेको धान पैलिने र सुक्ने अवस्था आएको किसानको गुनासो छ।
छैन पानी, कहीँ पनि पानी छैन, एकदम सुखे छ सबै धान। पानी नभएर त हुँदै हुन्न खेत, यति सुक्खा परेछ, घाम पनि धेरै छ।
सूखा पड़ गइल बा, धान पिसान नहीं होता, घाम में धान जल जाता, बरखा होता नहीं बा, का करिए मन के दिक्कत बा। सूखा पड़ कैसे खाई है, कैसे जी हैं।
असारको प्रारम्भबाटै रूपन्देहीमा रोपाइँ सुरु भएको थियो। हालसम्म जिल्लाभरि करिब 80% खेतीयोग्य जमिनमा अहिलेसम्म धान रोपाइँ भइसकेको कृषि ज्ञान केन्द्र रूपन्देहीले जनाएको छ। तर असारको अन्तिम सातादेखि पर्याप्त वर्षा भएको छैन। आकाशबाट पानी नपरेपछि सिँचाइका लागि अहिले खोला र खोल्सामा समेत पानी छैन।
अब धेरै हामीहरू त धेरै रोप्ने त धेरै धान रोपेछौँ, अहिले त पानी परे छैन। खोला सोलामा सबै पानी सुकिसकेको छ, यसमा त धेरै पानीहरू बारिसमा रहन्छ।
रूपन्देहीमा करिब 60% क्षेत्रमा अझै पनि भरपर्दो सिँचाइ सुविधा छैन। अन्नको भण्डार मानिने मत्सवार, लुम्बिनी, गैंडहवा, कञ्चन, मायादेवी, सैनामैना र रोहिणी लगायतका पालिकाका अधिकांश किसानले आकाशे पानीमा निर्भर भएर धान रोप्ने गरेका छन्। वर्षा नहुँदा यो वर्ष सिँचाइको वैकल्पिक स्रोतको रूपमा लिइएको बोरिङमा समेत समस्या देखिन थालेको किसानको भनाइ छ। रूपन्देहीमा व्यवस्थित तरिकाले तिनाउ नदीबाट 16, 36 र 4 तपाहा सिँचाइ योजना सञ्चालनमा छन्। भैरहवा लुम्बिनी भूमिगत जल सिँचाइ परियोजनाबाट सिँचाइ सुविधा प्राप्त गरेको भए पनि भूमिगत पानी समेत सुक्न थालेको किसानहरूको भनाइ छ। अझै केही दिनमा पानी परेन भने धान बाली व्यापक रूपमा सुक्न सक्ने र धानको उत्पादनमै असर पुग्ने भएकाले समयमै किसानलाई सघाउन बोरिङ सञ्चालनका लागि डिजेल र पम्पसेट अनुदान तथा वैकल्पिक पानीको सङ्कलनका उपायहरू अपनाउनु पर्ने देखिन्छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
दाङमा रगतको माग बढेसँगै आपूर्ति पनि बढ्दै गएको छ। नेपाल रेडक्रस सोसाइटी दाङ शाखाले घोराही, लमही र तुलसीपुरबाट रक्त सञ्चार सेवा दिँदै आएको छ। केन्द्रका अनुसार विद्यालय, कलेज, समुदाय स्तरमा रक्तदानको महत्त्व बुझाउनेदेखि जनचेतनाका कार्यक्रमबाट रक्तदाताहरू बढ्दै गएका हुन्। दाङमा गत आर्थिक वर्षमा 6293 युनिट रगत सङ्कलन हुँदा 6790 युनिट रगत खपत भएको नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवा केन्द्र दाङका प्रमुख दिलीप नेउपानेले जानकारी दिनुभएको छ। दाङमा गत आर्थिक वर्षमा नियमित रक्तदान गर्ने रक्तदाता 4340 जना रहेका थिए भने नयाँ रक्तदाता 1953 जना रहेका छन्। युवा रक्तदाताको सङ्ख्या बढ्दै जाँदा दाङ जिल्लामा रगत आपूर्ति सहज बन्दै गएको उहाँले बताउनुभयो। पश्चिम नेपालकै जेठो क्याम्पस त्रिभुवन बहुमुखी क्याम्पस पाल्पामा पहिलो पटक प्राविधिक विषयको पठनपाठन हुने भएको छ। यसै शैक्षिक सत्रदेखि क्याम्पसले बीएससी सीएसआईटीको पठनपाठन सुरुवात गर्ने तयारी गरेको क्याम्पस प्रमुख डाक्टर टङ्कप्रसाद पन्थले जानकारी दिनुभएको छ। यो विषयको पठनपाठन गराउनका लागि त्रिभुवन विश्वविद्यालयबाट स्वीकृति पाएको उहाँले जानकारी दिनुभयो। हाल कक्षा 12 को परीक्षा दिएर नतिजाको पर्खाइमा रहेका विद्यार्थीहरूका लागि यो विषय प्रभावकारी हुने अपेक्षा गरिएको छ। यो विषय अध्ययनका लागि विद्यार्थीमा आकर्षण पनि देखिएको छ। सूचना प्रविधिको विषयमा रुचि राख्ने विद्यार्थीहरूलाई बुटवल, काठमाडौँ, पोखरादेखि छिमेकी मुलुक जानुपर्ने बाध्यता हटेको क्याम्पस प्रमुख पन्थले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गैर घर उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने आउरे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यौ। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाईँ एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गुल्मीमा करदाता सेवा कार्यालयबाट गत आर्थिक वर्षमा 43,19,40,750 रुपैयाँ राजस्व सङ्कलन भएको छ। अघिल्लो आर्थिक वर्षको भन्दा गएको आर्थिक वर्षमा 3 करोड बढी राजस्व सङ्कलन भएको करदाता सेवा कार्यालय गुल्मीका प्रमुख विक्रम पन्थीले जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्षमा 39,85,33,000 रुपैयाँ राजस्व सङ्कलन भएको थियो। पछिल्ला वर्षहरूमा लगातार राजस्व सङ्कलन वृद्धि हुँदै गएको छ। आयकर र मूल्य विवृद्धि कर बक्यौता 35 लाख र 1 करोड 14 लाख सङ्कलन भएको छ। करदाता सेवा कार्यालय गुल्मीले एक वर्षको अवधिमा 13 ठाउँमा करदाता शिक्षा प्रदान गरेको छ। नियमित बजार अनुगमन र आयकर सङ्कलन गर्न छुट सुविधाको प्रयोग गराउन सचेतना लगायतका कार्यले राजस्व सङ्कलनमा वृद्धि भएको कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी चीनमा गत आइतबारदेखि आएको अविरल वर्षा र बाढीको कारण अहिलेसम्म 30 जनाको मृत्यु भएको छ। हजारौं मानिसहरू विस्थापित भएका छन्। राजधानी बेजिङमा मात्रै 80,000 भन्दा धेरै मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। बाढीले पुल र सडकहरू भत्काएको र 100 भन्दा बढी गाउँमा विद्युत सेवा अवरुद्ध भएको खबरमा उल्लेख गरिएको छ। चीनका राष्ट्रपति सी जिनपिङले हराइरहेका र फँसेका व्यक्तिहरूको खोजी तथा उद्धारमा पूर्ण प्रयास गर्न निर्देशन दिनुभएको छ। चीन सरकारले उच्च सतर्कता जारी गर्दै प्रभावित क्षेत्रमा तत्काल राहत, पुनर्स्थापना र उद्धार कार्यलाई प्राथमिकता दिएको जनाएको छ। अब आर्थिक समाचार।
सेयर बजार आज पनि बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 30.76 अङ्कले बढेर 3002.07 बिन्दुमा पुगेको छ। आज नेप्से झन्डै 4 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। यसअघि 2078 साल भदौ 13 गते नेप्से 3045 बिन्दुमा पुगेको थियो। त्यही वर्षकै भदौ 2 गते नेप्से 3198 को बिन्दुमा पुग्दा कीर्तिमान बनेको थियो। आज विकास बैंक, फाइनान्स र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा अन्य समूहको सेयर 2.58% उकालो लागेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 19 अर्ब 36 करोडको कारोबार भएकोमा आज 321वटा कम्पनीको 4 करोड 18 लाख किता सेयर 18 अर्ब 52 करोड रुपैयाँमा किनबेच भएको छ। यसैबीच बजार पुँजीकरण अर्थात् लगानीकर्ताको सम्पत्ति अहिलेसम्मकै उच्च 50 खर्ब 9 अर्ब रुपैयाँ पुगेको छ। अब खेलकुद समाचार। अखिल नेपाल टेबल टेनिस सङ्घको आयोजनामा विश्व टेबल टेनिस च्याम्पियनसिपका लागि दक्षिण एसियाली छनौट प्रतियोगिता भोलिदेखि सुरु हुने भएको छ। दुई दिने प्रतियोगिताको खेलहरू लैनचौरको राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुने आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा नेपालसहित भारत, श्रीलङ्का, मालदिप्स र बङ्गलादेशका खेलाडीहरूको सहभागिता रहनेछ। नेपालसहित अन्य देशबाट समान 8 खेलाडीले भाग लिनेछन्। नेपालबाट 4 महिला र 4 पुरुष खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। नेपाली टोलीको मुख्य प्रशिक्षकमा मोहनदास बासुकला तथा प्रशिक्षकमा सञ्जीव कुमार ढुङ्गेल र सन्ध्या शाक्य रहेका छन्। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा पहिलो हुने पुरुष र महिला टोलीले विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि छनौट हुनेछन्। विश्व टिम टेबल टेनिस च्याम्पियनसिप इङ्ल्यान्डमा सन् 2026 को सेप्टेम्बरमा हुनेछ। अब मौसम समाचार। हाल गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज राति लुम्बिनी प्रदेश लगायतका देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी तराई भूभागमा आंशिक बादल रहनेछ। लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरू तथा तराई भूभागका एक दुई स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय गौरवको रानी जमरा कुलेरिया सिँचाइ आयोजनाको कैलालीमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा निरीक्षण। आयोजना अन्तर्गत विद्युत गृहको पनि उद्घाटन। आज विश्व बाघ दिवस, पाटेबाघ संरक्षणको महत्त्वबारे कार्यक्रम गरी मनाइयो। नेपालमा बाघको संख्या लक्ष्यभन्दा धेरै हुँदा व्यवस्थापनमा भने चुनौती। लामो समयदेखि वर्षा नहुँदा तराईका जिल्लामा रोपेको धान खडेरीले सुक्दै सिँचाइ सुविधा नभएको ठाउँमा किसानलाई रोपेको धान जोगाउने मुस्किल। चीनमा अविरल वर्षा र बाढीको कारण हालसम्म 30 जनाको मृत्यु, हजारौं मानिसहरू विस्थापित, पुल, सडक र विद्युत सेवा अवरुद्ध। र विश्व टेबल टेनिसको दक्षिण एसियाली छनौट भोलिदेखि सुरु हुने, नेपालबाट 4 महिला र 4 पुरुष खेलाडीले प्रतिस्पर्धा गर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।